रविले जेलबाटै किन रोके सुमनाको राजीनामा?
रविजी फर्केको दिन यो रिफर्म गर्नु पर्यो, हामी स्टेट अफ इनर्सियामा भयो, यसलाई एउटा पुस गरेर चाहिँ नि एकदम चलायमान बनाउनु पर्यो भनेर उहाँसँग छलफल गरेर नै गरेको हो।
काम धेरै गफ कम गर्नुपर्छ भन्ने सोच भएकी सुमनाले किन लिइन् राजीनामा स्वीकृत गर्नै पर्ने अडान? सुमनाको राजीनामा अब के होला?
पार्टीबाट राजीनामा दिएको होइन, मैले केन्द्रीय सदस्यबाट राजीनामा दिएको होइन।
रासपा सभापति रवि लामिछानेले जेलबाटै रासपाकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले दिएको सहमहामन्त्री पदको राजीनामा रोकिदिएका छन्। पार्टी सभापति लामिछानेले नै उनको राजीनामा पत्र स्वीकृत नगरी महाधिवेशनसम्म पर्खन आग्रह गरेपछि राजीनामा तत्काल स्वीकृत नहुने भएको रासपाका नेताहरूको भनाइ छ। सुमनाले चैत्र 17 गते नै सभापति रवि लामिछानेलाई आफू सहमहामन्त्री पदमा नबस्ने भन्दै राजीनामा बुझाएकी थिइन्। सुमनाले राजीनामा दिएको विषयले पार्टीभित्रै ठुलै हलचल ल्याइदिएको थियो, तर 4 वैशाखमा मात्र उनको राजीनामा पत्रबारे पार्टी केन्द्रीय समिति बैठकमा गम्भीर छलफल भएको थियो। छलफलका क्रममा सुमनालाई अधिकांश केन्द्रीय सदस्यले महाधिवेशनसम्म पर्खन आग्रह गरेका थिए, अर्थात् बिन्ती बिसाएका थिए। त्यसपछि कार्यवाहक सभापति डोलप्रसाद अर्याल डेपी, उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री कविन्द्र बुर्लाकोटीले सुमनासँग छलफल गर्ने भन्दै केन्द्रीय कमिटी बैठक सकिएको थियो। बैठकमा कार्यवाहक सभापति अर्यालले राजीनामाका सन्दर्भमा छलफल समेत गरेका थिए। राजसभाका एक नेता भन्छन्, कार्यवाहक सभापतिले एकपटक कुराकानी गरेर अहिले फिर्ता ल्याइदिनुहोस् भन्नुभएको रहेछ। त्यसपछि कुराकानी भएको छैन। वैशाखको तेस्रो हप्तातिर कार्यवाहक सभापतिले राजीनामा फिर्ता लिएर महाधिवेशनसम्म पर्खनुहोस् भन्नुभएको मलाई जानकारी छ। त्यसयता सुमनाजी शिक्षा उपसमितिको बैठकमा व्यस्त हुनुहुन्छ। यता कार्यवाहक सभापति पनि भारत नेपाल सम्पर्क विभागको काममा हुनुहुन्छ। उपसभापति पनि भ्रमणतिर हुनुभयो। व्यापक छलफल हुन पाएको छैन, पुनः भेटेर कुरा हुन्छ रे। उपसभापति अर्यालले अहिले पार्टीमा थोरै नेता भएकाले एक व्यक्ति एक पद लागू गर्न नसकिने भन्दै सुमनालाई महाधिवेशनसम्म पर्खन बिन्ती नै बिसाएको चर्चा छ। जवाबमा सुमनाले आफूले निर्णय गरिसकेकाले राजीनामा स्वीकृत हुनुपर्ने अडान राखेकी थिइन्। त्यसपछि बसेर छलफल गर्ने भन्दै दुई नेताबीचको कुराकानी सकिएको राजसभाका नेताहरू बताउँछन्। हुन त सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा पछिल्लो पटक पक्राउ पर्नु अघि नै सुमनालाई राजीनामाबारे विचार गर्न सुझाव दिएका थिए, तर सुमनाले फिर्ता लिएनन्। वैशाख लाग्दासम्म पनि सुमनाले राजीनामा फिर्ता नलिएपछि मात्र यो विषय रासपा केन्द्रीय समिति बैठकमा प्रवेश पाएको थियो। यसले सामाजिक सञ्जालमा पनि ठुलै भूकम्प ल्याइदिएको थियो। रासपाको विधानमा राजीनामा पत्र महामन्त्रीलाई बुझाउनु पर्ने र सभापतिले स्वीकृत गर्ने व्यवस्था छ। सभापति लामिछानेले हिरासतमा रहेकाले कार्यकाल सभापति अर्यालको उनको राजीनामा स्वीकृत गर्नुपर्ने हुन्छ। तर अर्याल उपसभापति वाग्ले र महामन्त्री बुर्लाकोटी नै सुमनालाई फकाएर राजीनामा फिर्ता गराउने तयारीमा छन्। कार्यवाहक सभापति अर्याल भने सुमनाको राजीनामाबारे छलफल हुन नपाएको बताएका छन्। यता सुमनाको सचिवालय पनि यसबारे अहिले बसेर गम्भीर छलफल हुन नपाएको बताउँछ। सुमनाले पदबाट किन हात धुने निर्णय गरिन्? रविसँग सम्बन्ध चिसिएको हो। सुमनाले राजीनामा पत्रमा आफूले सहमहामन्त्री पदमा नबस्नुको कारण समेत खुलाएकी थिइन्। पहिलो कारण एक व्यक्ति एक पदको एजेन्डा कार्यान्वयनको विषय थियो। दोस्रो पार्टीमाथि जनताको ठूलो आशा रहेकाले डेलिभरी क्षमता बढाउनु पर्ने र तेस्रो पार्टीभित्र कर्मकाण्डी प्रक्रिया अन्त्य हुनुपर्ने उनको माग थियो। यति मात्र होइन, 4 वैशाखमा बसेको केन्द्रीय कमिटी बैठकमा सुमनाले आफू संसदीय राजनीतिमा फिट हुने भएकाले आफू आफ्नो जिम्मेवारीमा अन्य कुनै नेतालाई ल्याउन भनेकी थिइन्। बैठकमा उनले यदि कुनै बेला संसदीय दलको नेताको रूपमा प्रतिस्पर्धा गर्नु परे आफू पछि नहट्ने समेत बताएकी थिइन्। बैठकमा उनले आगामी फागुनमा हुने महाधिवेशनमा आफू कुनै पनि पदमा प्रतिस्पर्धा नगर्ने दावी समेत गरिन्। उनको इच्छा हेर्दा अहिले संसदीय दलको नेता बन्ने देखिन्छ। यही आशाले उनले आफू महाधिवेशनमा प्रतिस्पर्धा नगर्ने भन्दै दलको नेताका लागि बाटो हेरिरहेकी छिन्। सभापति लामिछानेको सांसद पद निलम्बनमा परेपछि रासपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले संसदीय दलको जिम्मेवारी सम्हाले। रासपाको विधानमा दलको नेताको अनुपस्थितिमा उपनेताले संसदीय दलको समन्वय गर्ने लेखिएको छ। तर दलका नेता तथा सभापति लामिछानेको सांसद पद निलम्बनमा परेपछि सुमनाले दावी गरेका थिए। यसबारे पार्टीमा छलफल समेत भएको चर्चा छ। तर सभापति दलको नेताको जिम्मेवारीमा फर्किने आधारहरू भएकाले यो निर्णय गर्न उचित नहुने भन्दै रासपा पछि हटेको थियो। सुमनाको इच्छा दलको नेतामा मात्र होइन, प्रमुख सचेतकको हैसियतका लागि पनि रहने हुन्छ। रासपाका वर्तमान प्रमुख सचेतक सन्तोष परियार हुन्। सुमनाले आफू पदमा नबस्ने भन्दै राजीनामा दिएपछि धेरैले रवि र सुमनाको सम्बन्धमा दरार आएको आशंका समेत गरेका थिए। यद्यपि सम्बन्धमा दरार नआएको स्वयं सुमनाले बताइसकेकी छिन्। सुमनाको राजीनामा अब के होला? रासपाका 12 पदाधिकारीमा 4 जना महिला छन्। त्यसमध्ये सुमना चर्चित र लोकप्रिय नेता हुन्। उनी पूर्व शिक्षा मन्त्री समेत भइसकेकाले रासपा र शुभचिन्तक र जनताले पनि उनलाई राम्रैसँग चिनेका छन्। गफभन्दा काम गर्नुपर्छ भन्ने सोच भएकी सुमनालाई पार्टीमा समेत वैचारिक धारको नेताका रूपमा लिने गरिन्छ। तर उनको राजनीतिप्रति, उनको राजीनामाप्रति भने कुनै नेताहरू खुसी छैनन्। यसो हुँदा नेताहरू र समकक्षीको सुझावलाई मनन गरिन् भने उनको राजीनामा स्वीकृत हुनेवाला छैन। तर आफ्नो अडानमा एकोहोरो लागिन् भने सुमनालाई पनि पार्टीले फरक तरिकाले हेर्ने देखिन्छ। रासपाका एक नेता भन्छन्, राजीनामा भन्दा पनि अहिले पार्टी जनयात्रा र महाधिवेशन केन्द्रित छलफल र प्रचारमा जानुपर्ने हो। उहाँले यो कुरा बुझ्नु भएको छ। सदन नचलेका बेला उही त पार्टी निर्माण गर्ने जिल्ला जिल्ला जानुपर्ने हो। अहिले पार्टी अप्ठ्यारो अवस्थामा भएकाले सुमनालाई आफ्नो निर्णयबाट पछि हट्न कन्भिन्स गराउन प्रयास भइरहेको छ। सभापतिले यही कुरा उपसभापतिहरू र कार्यवाहक सभापतिलाई भन्नुभएको रहेछ। हामीले पनि यही भनेका छौँ। राजसभाका अर्का नेता पार्टीमा थोरै मात्र नेताहरू भएकाले अहिले सुमनाको राजीनामा स्वीकृत नगर्न सभापति र आफूहरूले सल्लाह दिएको बताउँछन्। उनी भन्छन्, हाम्रोमा दोस्रो तेस्रो पुस्ताको नेता जन्मिनु भएको छैन। अहिले सुमनाको राजीनामा स्वीकृत हुँदैन। ती नेता पनि भन्छन्, उहाँले उठाएको एक व्यक्ति एक पदको एजेन्डा अब अर्को महाधिवेशन सम्ममा लागू गर्न सम्भव होला, तत्काललाई छैन। पार्टी नै बन्न पाएको छैन, नेता नै उत्पादन भएका छैनन्। सभापतिको पनि यही कुरा हो। रासपाले अहिले 25 जिल्लामा पहिलो चरणको जनयात्रा अभियान छ। चैत्र 23 गते शनिबार सभापति लामिछानेको निर्वाचन क्षेत्र चितवनबाट रासपाले जनयात्रा सुरु गरेको हो। त्यसको अघिल्लो दिन उच्च अदालत तुलसीपुर बुटवल इजलासले सुप्रिम सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको थियो। सोही दिन लामिछाने घरैबाट फिल्मी शैलीमा पक्राउ परेका थिए। अहिले उनी जेलकै हावा खाइरहेका छन्। रासपाको पहिलो महाधिवेशन आगामी फागुन 7 र 8 त्यसै गरी 9 गते चितवनमा पर्ने केन्द्रीय समितिले सर्वसम्मत रूपमा निर्णय गरेको छ। बजारमा सुमनाले पदबाट च्वाट्टै हात धोएको विषय सतहमा आइरहेका बेला उता रासपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जेलकै तातो हावा खाइरहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।